हाम्रो चाहिँ यो रेजिडेन्टहरूको आन्दोलन भनेको चाहिँ नेपाल सरकारले र चिकित्सा शिक्षा आयोगले चाहिँ जुन निर्णय गरेको थियो रेजिडेन्ट डाक्टरहरूलाई चाहिँ आठौँ तहको मेडिकल अधिकृत बराबरको तलब स्केल दिने भनेर, त्यो निर्णय कार्यान्वयन नभएको कारणले गर्दाखेरि र यो प्राइभेट मेडिकल कलेज एसोसिएसनहरूले चाहिँ एसोसिएसनले चाहिँ हामीले यो तलब दिन सक्दैनौँ, यो रेटमा चाहिँ हामीले पढाउन सक्दैनौँ र पढाए पनि हामीले यति तलब दिन सक्दैनौँ भनेको भएर हामीलाई चाहिँ दैनिक जीवन निर्वाह गर्नलाई पनि अप्ठ्यारो पर्ने अवस्था सिर्जना भएको कारणले हामीले चाहिँ नेपाल सरकारले गरेको निर्णय चाहिँ कार्यान्वयन होस् भनेर चाहिँ यो आन्दोलन गर्नु पर्यो हो।